तपाईको छिमेकीले तपाईको जग्गासँग टाँसेर घर बनाउँदा तपाईको टाँसेकोतिर झ्याल बनाउन मिल्छ, त्यसै गरी अथवा सेटब्याक छोडेको भागमा तल खाली छ, माथि गएर त्यहाँ बाल्कनी तान्ने अथवा रुम बनाउने यस्तो गर्न पाइन्छ त? त्यस्तै अब बाटोको तर्फ सेटब्याक कति छोड्ने, झ्याल ढोका राख्नेतिर कति खुल्ला स्पेस छोड्ने, हाई टेन्सन लाइन राजकुलोहरू छ भने त्यस्तो बेला कति स्पेस छोडेर तपाईको घर बनाउने र अब यस्तै सेटब्याक सम्बन्धी चाहिँ तपाईले डिजाइन गर्दादेखि निर्माण गर्दा चाहिँ के के कुरामा ध्यान दिने त? तपाईले घर बनाउँदै हुनुहुन्छ तर अब यो मापदण्डको बारेमा केही पनि आइडिया छैन भने चाहिँ मापदण्डको बारेमा जानकारी, त्यस्तै गरी अब त्यो अनुसार कसरी डिजाइन गर्ने र अब त्यसलाई चाहिँ साइटमा निर्माण गर्दा पनि कसरी गर्ने, यसको बारेमा चाहिँ हामीले विस्तृत रूपमा बुझाउनको लागि चाहिँ नयाँ सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ अब आज चाहिँ यो सेटब्याकको बारेमा बुझ्नुहोस्। सबैभन्दा पहिला अब यो सेटब्याक भनेको के हो भन्ने जान्नको लागि चाहिँ तपाईँको अब विशेष गरी बाटोको तर्फ जुन बाउन्ड्री वाल लगाउनु भएको हुन्छ त्योदेखि तपाईँको घरसम्म छोडिने ओपन स्पेस, यो चाहिँ अब बाटोको तर्फको सेटब्याक भयो। त्यसै गरी अब तपाईँले झ्याल ढोका राख्दै हुनुहुन्छ भने चाहिँ त्यो तर्फ पनि अब छिमेकीसँग टाँसेर घर बनाउन चाहिँ मिल्दैन, त्यो तर्फ छोडिने दूरी हुन्छ जुन, त्यसलाई पनि अब सेटब्याक भनिन्छ। र अब अन्य यो राजकुलो, त्यसै गरी अब यो हाई टेन्सन लाइनहरू भएको अथवा यो सार्वजनिक जग्गा यस्तोको केसमा पनि टाँसेर बनाउन चाहिँ मिल्दैन। यसरी अब खुल्ला स्पेस छोड्नु पर्ने हुन्छ। तपाईँको अब आफ्नै सम्पत्ति आफ्नै जग्गा भए पनि तपाईँले चाहिँ अब केही भाग छोड्नु पर्ने हुन्छ, त्यो खुल्ला स्पेसलाई चाहिँ सेटब्याक भनिन्छ। र अब त्यो खुल्ला स्पेस चाहिँ कति छोड्ने त? यदि अब तपाईँले आफू बस्ने खालको आवासीय घर बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तोमा अब 5 फिट अथवा 1.5 मिटर चाहिँ सेटब्याक छोड्नु पर्ने हुन्छ, जुन चाहिँ अब नर्मल्ली यो बाटोको तर्फ अथवा झ्यालडोका राख्ने तर्फ हुन्छ। त्यसै गरी अब यदि तपाईँले सटर राखेर घर बनाउँदै हुनुहुन्छ, कमर्सियल बिल्डिङ बनाउँदै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ 2 मिटर अथवा करिब 6.5 फिट दूरी चाहिँ यो सेटब्याक छोड्नु पर्ने हुन्छ। र अब नर्मल्ली 3 देखि 4 आनाको घरमा डिजाइन गर्दा चाहिँ दुवैतिर अब टाँसेर घर बनाइएको हुन्छ, जसले गर्दा चाहिँ अब यो साइडहरूको रुमलाई चाहिँ केही अब उज्यालो नपुग्ने हुनसक्छ, अगाडि र पछाडि मात्र खुल्ला स्पेस छोड्दा। यस्तो बेलामा चाहिँ तपाईँले अब त्यहाँ सेटब्याक छोड्दा चाहिँ रुमहरू सानो बन्ने हुनसक्छ। त्यसैले अब डिजाइन गर्दा नै तपाईँले अब त्यसको लागि चाहिँ केही अब भेन्टिलेसन डक्ट अथवा चाहिँ सानो खालको भोइड बनाएर चाहिँ बिचतिर बनायो भने चाहिँ दुईतिरको रुमलाई चाहिँ त्यहाँ अब लाइट जाने हिसाबले चाहिँ बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब कतिपयले चाहिँ यो जेरो साइड भए पनि अथवा टाँसेकै भागमा पनि फिक्स खालको झ्याल खोल्न नमिल्ने खालको अथवा स्लाइड गर्ने खालको यस्तो चाहिँ छोड्नु भएको हुन्छ। यदि अब पछि छिमेकीले घर बनायो भने चाहिँ त्यसको अब कुनै पनि अर्थ हुँदैन अथवा त्यो प्र्याक्टिकल नै हुँदैन, किनकि अर्कोतर्फ चाहिँ त्यहाँ अब वाल लगाइसकेपछि त्यहाँबाट अब केही उज्यालो पनि आउँदैन। त्यसैले अब तपाईँले चाहिँ त्यहाँ प्र्याक्टिकलको हिसाबले, फङ्सनलको हिसाबले पनि अथवा मापदण्डको हिसाबले पनि यो सेटब्याक नछोडेको स्पेसमा चाहिँ त्यहाँ झ्याल ढोकाहरू राख्नु पाइँदैन। र त्यसै गरी अब राजकुलो हाई टेन्सन लाइन छ भने त्यस्तोमा पनि तपाईँले अब टाँसेर घर बनाउन पाउनु हुँदैन, अथवा सार्वजनिक जग्गा छ भने पनि कम्तीमा चाहिँ अब त्यहाँ 5 फिट चाहिँ छोड्नु नै पर्ने हुन्छ। त्यसै गरी अब राजकुलो चाहिँ त्यो अब धेरै चाहिँ बाटोको मापदण्ड तोकिएको हुन्छ, त्यसैले अब त्यहाँ बाटोको लागि पुग्ने मापदण्ड 13 फिट चाहिँ राजकुलोको पल्लोपट्टिको साइडको चाहिँ मिलेर छोड्नुहुन्छ र त्यसपछि पनि थप 5 फिट छोड्नु पर्ने हुन्छ। त्यसै गरी अब यो हाई टेन्सन लाइनको लागि चाहिँ नर्मल्ली अब कति भोल्टेजको छ त्यही अनुसारको मापदण्डमा रहेर चाहिँ तपाईँले छोड्नु पर्ने हुन्छ। र अब नर्मल्ली हाम्रो 11 केभी अथवा यो 22 केभीहरूको लागि चाहिँ कम्तीमा 1.5 मिटरदेखि 3 मिटरसम्मको चाहिँ त्यो अब हाई टेन्सन लाइनको बिचदेखि दुवैतिर छोड्नु पर्ने हुन्छ। र अब यो हाई टेन्सन सम्बन्धी मापदण्ड चाहिँ थप अझै यसको बारेमा डिटेलमा चाहिँ हामीले अर्को भिडियोमा पनि भन्नेछौँ। र त्यसै गरी अब यो सेटब्याकको स्पेसलाई चाहिँ कसरी त्यसलाई प्रयोगमा ल्याउने त? नर्मल्ली अब जुन 5 फिट मात्र छोडिएको हुन्छ त्यसमा अब ठुलो स्पेस नभए पनि त्यो सँगसँगै अब ग्राउन्ड फ्लोरको एउटा रुमलाई युज गरेर चाहिँ पार्किङको रूपमा प्रयोग गर्न सकिन्छ, अथवा चाहिँ त्यो सेटब्याक छोडेको भागमा चाहिँ केही भर्टिकल खालको गार्डनहरू बनाउन मिल्छ अथवा एक दुईवटा रुखहरू पनि रोप्न मिल्छ। र त्यसै गरी अब माथिल्लो तलाहरूमा तपाईँले एक्स्ट्रा रुम निकाल्नु पर्ने छ भने चाहिँ त्यहाँ अब सोलिड वाल लगाएर कुनै पनि झ्यालडोका नआउने गरी चाहिँ यो अब जेरो साइडमै बनाए जसरी चाहिँ तल सेटब्याक छोडे पनि माथि बनाउन सक्नुहुन्छ। तर अब केही ओपनिङहरू राख्दै हुनुहुन्छ, बाल्कनी राख्दै हुनुहुन्छ भने चाहिँ त्यस्तोमा अब 5 फिट मात्र छोडेको सेटब्याकमा चाहिँ मिल्दैन। तपाईँले 5 फिटभन्दा बढी 3 फिट बढी छोडेर 8 फिटको सेटब्याक छोड्नु भएको छ भने चाहिँ माथिल्लो तलाहरूमा तपाईँले 3 फिटको चाहिँ बाल्कनी निकाल्न पाउनुहुन्छ, अथवा चाहिँ तपाईँले रुमलाई चाहिँ 3 फिट बाहिरसम्म पनि एक्सटेन्ड क्यान्टिलिभर तान्न पाउनुहुन्छ। र त्यसै गरी अब यस्तै एरियामा नै तपाईँले अब त्यहाँ वासिङ लन्ड्री एरिया पनि बनाउन सक्नुहुन्छ, बाहिरपट्टि चाहिँ अब त्यहाँ एसीको बाहिर आउटडोर युनिटहरू पनि राख्न सक्नुहुन्छ। र यो चाहिँ भयो अब सेटब्याक छोड्दा। यदि अब तपाईँले सेटब्याक छोड्नु भएको छैन, सानो जग्गामा चाहिँ टाँसेर बनाउनु भएको छ भने चाहिँ त्यस्तो बेलामा तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यहाँ पछि जुन दुई घरको वाल हुन्छ त्यहाँबाट पानी पसेर चाहिँ तपाईँको घरको वालभरि नै सिपेज देखिन सक्छ। त्योबाट बच्नको लागि चाहिँ तपाईँले अब आफूले पहिल्यै घर बनाउँदै हुनुहुन्छ भने चाहिँ प्रपरली त्यो जेरो साइडमा चाहिँ पोलिमर कोटिङ, टुके कोटिङहरू, केमिकल कोटिङहरू गर्नुपर्ने हुन्छ। अथवा तपाईँको छिमेकीको घर बनिसकेको छ र पछि बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ अब माथिबाट चाहिँ प्रपरली पानी नछिर्ने गरी ग्यापलाई चाहिँ राम्रोसँग त्यहाँ अब मेम्ब्रेन सिटले होस् अथवा अन्य इलास्टिक मेटेरियलहरू राखेर चाहिँ त्यहाँबाट पानी नछिर्ने गरी टाइट गरेर राख्नुपर्ने हुन्छ। र यो थियो हाम्रो सेटब्याक सम्बन्धी मापदण्ड। र अब यही मापदण्डमा आधारित रहेर कसरी डिजाइन गर्ने र अब निर्माण गर्दा पनि के के कुरामा ध्यान दिने बारेमा र अब यस्तै खालको चाहिँ हामीले अन्य मापदण्डहरूको बारेमा पनि डिटेलमा बुझाउनेछौँ। अथवा तपाईँले घर बनाउँदै हुनुहुन्छ, मापदण्डको पालना गरेर कसरी डिजाइन गर्ने सोच्नु भएको छ भने हाम्रो स्किल सेवाको अफिस भिजिट पनि गर्न सक्नुहुन्छ, बबरमहल काठमाडौँमा।